छोड्दै भाइ, छोडै हात
वान सेकेन्ड, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज हामी पार्ट 2 भिडियोमा छौँ। यो पार्ट 2 भिडियोमा भ्लग सुरु भइसकेको छ। यो भ्लगमा सुरुमा नै अफरोडको स्वाद तपाईँ लिँदै हुनुहुन्छ, हेर्नुहोला।
बबाल कुन गाउँ हो कुन यो? माथि चढ्ने कार्यक्रम भइ नै रहेछ है, अझैसम्म पनि चलिरहेको। आया यो ठाउँमा आमा मकै यस्तो छ। अब यहाँबाट फेरि तल, त्यो तल देख्नुभएको छ होला, यो चाहिँ के हो भने यो सिजी टेम्पलभन्दा यतै हो, ऊ त्यो देखेको। अब हामी चाहिँ उता जान्छौँ चितवनतिर है, पहिला तल झर्छौँ त्यहाँ तल। अब अलिकति हामी सहरको त्यो मुखमाखमा छौँ अनि हाइवेमा जोडिन्छौँ होइन, अनि त्यहाँबाट हामी सिधै उता भरतपुरतिर चाहिँ निस्किनु पर्ने हुन्छ। यो चाहिँ
फाइनली हामी साथीहरू नारायणघाटको पुलमा आइपुगेका छौँ र हामी नारायणघाटको पुलमा इन्ट्री गर्न नपाउँदै तपाईँहरूलाई म यहाँको नजारा देखाउने छु। ल साथीहरू, फाइनली यो नदी चाहिँ एकदमै ठुलो भइरहेको अवस्था छ अहिले। सायद योभन्दा अगाडि मैले सोसियल मिडियामा पनि देखिरहेको थिएँ, यो पुरै भरेर पुरै बाहिरैसम्म आइसकेको, एक प्रकारले क्षति पनि हुन खोज्ने अवस्था भइसकेको दृश्य थियो, तर अलिकति अलिकति कम भइरहेको अवस्था छ। सो यहाँ हामी बोटिङ पनि गऱ्यौँ केही समय अगाडि होइन, भिडियोमा पनि छ। अनि निकै रमाइलो पलहरू छ, यहाँ बसेर चटपट खाने, यहाँ बसेर पुरै घुम्ने होइन, एक प्रकारको भाइब्स चाहिँ फेरि छ, तर अहिले त लिन मिल्दैन, पुरै पानी नै पानी भरिएको छ भने अब हामी फेरि हाइवेमा भेट्नेछौँ।
ल साथीहरू, अब अँध्यारै अँध्यारोमा भए पनि हिँड्ने हो। 6:30 भएको छ साथीहरू होइन। हामी सबैजना चाहिँ अब बन्दीपुरतर्फ लाग्दैछौँ। अनि हामी यो घुमाउने बाटो चाहिँ भित्र छिरेर अफरोड चाहिँ बन्दीपुर निस्किने हो होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब एकदम सेफ्टीका साथ जाने कोसिस गर्नेछौँ। राति राति हेर्नुहोस् त साथीहरू, मुगलिनको बाटो नखोलेको भएर।
हामी तपाईँहरूलाई बन्दीपुरबाट स्वागत गर्न चाहन्छौँ। र अहिले हामी बन्दीपुरदेखि पोखराको यात्रामा छौँ। तल हाइवेमा निस्केर उता भानु तनहुँ भानु हुँदै उता उता छिरेर हामी बेगनासताल हुँदै निस्किन्छौँ, दुई चिप्ले हुँदै। ल हेर्दै जानु होला। यो बिहान बिहान हुस्सु हेर्नु न, पुरै हुस्सु लागिरहेको छ यहाँ तल त, देख्नै गाह्रो हुन्छ। यहाँ हेर्नु न, इन the morning view, मेरो दुई साइडमै यस्तो बबाल हरियाली छ यार। हाम्रो अफरोड चाहिँ सुरु भयो हल्का। पानामाको थोरै बिचतिर आएका छौँ। हो यो जङ्गल एकदम, यहाँ त को आउँछ अरे एनाकोन्डा। पख पख पख, म आउँदैछु। आइजा ओइ भाइ, अगाडिको उठाउ न।
ल। ए तेरी।
डरै।
हुन्छ।
न्युट्रलमा गएको थियो कि बाइक?
ए।
हेर्नु न यहाँ।
ओ बसाइ सुरु गर।
न्युट्रलमा गएको थियो कि बाइक?
ओके, सो यात्रा निकै नै कठिन भए तापनि इन्जोएबल भएको हामी महसुस गर्छौँ। यहाँ चिया खायो र अब हामी यहाँबाट पनि हाम्रो घरतर्फ यात्रा छ र यो यात्राको क्रममा गएको समयहरूमा पनि हामीले भिडियो राखेका छौँ र त्यस कारणले म यहाँ नै यो भिडियो अन्त गर्न कोसिस गरिरहेका छु र सायद आउने भिडियोमा पनि भेट्नेछौँ छिट्टै नै। त्यससम्मको लागि राम्रोसँग बस्नुहोला। See you.